नयाँ सरकारले न्यायपालिकाको विगतको अभ्यास विपरीत रोल क्रम मिचेर प्रधान न्यायाधीश बनाउने हल्लाका कारण न्याय क्षेत्र तरङ्गित बनेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा बन्ने सरकारले प्रधान न्यायाधीश चयनमा विगतको अभ्यासलाई निरन्तरता नदिने हल्ला चलेको हो। प्रत्यक्ष रूपमा रास्वपाका कुनै पनि नेताले यस विषयमा अभिव्यक्ति दिएका छैनन्, तर अप्रत्यक्ष रूपमा कानुन व्यवसायीमाझ यो चर्चाको विषय बनेको छ। भावी प्रधानमन्त्री बालेन शाह नेतृत्वको संवैधानिक परिषदले विगतको अभ्यासलाई ब्रेक लगाउने तयारी गरेको हल्ला चलिरहेको छ। बहालवाला प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतको कार्यकाल चैत 17 गते सकिन्छ। चैत 18 गतेदेखि प्रधान न्यायाधीशको पद रिक्त हुँदैछ। त्यस अवस्थामा सरकारले वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ललाई कायम मुकायम प्रधान न्यायाधीश तोक्नेछ, तर मल्ललाई प्रधान न्यायाधीशको रूपमा संवैधानिक परिषदले सिफारिस नगर्ने हल्ला चलेको छ। एक वरिष्ठ अधिवक्ताका अनुसार रोल क्रमको छैटौं वरीयताका न्यायाधीश तिल प्रसाद श्रेष्ठलाई प्रधान न्यायाधीशको रूपमा सिफारिस गर्ने तयारी भएको छ। वरिष्ठतमदेखि पाँचौं रोल क्रमसम्मलाई उछिनेर छैटौं नम्बरका न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने तयारी भएको उनले बताए। यद्यपि यो विषय पुष्टि हुने गरी अहिलेसम्म रास्वपाका कुनै पनि पदाधिकारीले औपचारिक रूपमा बोलेका छैनन्। रास्वपा महामन्त्री कविन्द्र बुर्लाकोटीले पनि यो बाहिरी हल्ला मात्र रहेको बताए। प्रधान न्यायाधीश नियुक्तिको विषयलाई लिएर पार्टीभित्र कुनै छलफलै नभएको उनको जिकिर छ।
केही छैन, यो हल्ला आदि इत्यादिको कुरा फरक भयो, तर हाम्रो तर्फबाट केही छैन। प्रधान न्यायाधीश नियुक्तिको विषयलाई लिएर पार्टीभित्र कुनै छलफल भएको छैन। संवैधानिक परिषदमा हुने क्षेत्राधिकार भयो, यसमा मैले बोल्न मिलेन हजुर।
संविधानको धारा 129मा प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति र योग्यताबारे लेखिएको छ। सोही धाराको उपधारा 2मा संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशको र न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतका अन्य न्यायाधीशको नियुक्ति राष्ट्रपतिबाट हुने उल्लेख छ। त्यसैको उपधारा 3मा प्रधान न्यायाधीश पदको योग्यताबारे उल्लेख छ। सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीश पदका लागि नियुक्त हुने योग्य हुने सो उपधारामा उल्लेख छ। संविधानको यही प्रावधान बमोजिम प्रधान न्यायाधीशका लागि अहिले 6 जना न्यायाधीशहरू योग्य छन्। न्याय परिषदले सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल तथा न्यायाधीशहरू कुमार रेग्मी, हरिप्रसाद फुयाल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको नाम सिफारिस गरिसकेको छ। संवैधानिक परिषदले योग्यतम ठानिएका ती 6 जना मध्ये कुनै एकजनालाई प्रधान न्यायाधीशको रूपमा सिफारिस गर्न पाउनेछ। वरिष्ठतम न्यायाधीशलाई सिफारिस गर्नै पर्ने भनेर संविधानले बाध्यात्मक अवस्था सिर्जना गरेको छैन। तर विगतमा दीपक राज जोशी बाहेक संवैधानिक परिषदले वरिष्ठतम न्यायाधीशलाई नै प्रधान न्यायाधीशको रूपमा सिफारिस गर्दै आएको थियो। अपवादका रूपमा कनिष्ठ न्यायाधीश दीपक राज जोशीलाई सिफारिस गरे पनि संसदीय सुनवाईबाट अस्वीकृत भएका थिए। त्यसैले अहिले वरीयता क्रमका 5 न्यायाधीशलाई उछिनेर छैटौं नम्बरका न्यायाधीशलाई प्रधान न्यायाधीशको रूपमा सिफारिस गर्न सक्ने हल्लाले न्याय क्षेत्र तथा कानुन व्यवसायीहरूमा तरङ्ग उत्पन्न भएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी प्रधान न्यायाधीशको लाइनमा रहेका न्यायाधीशहरू 2072-73 सालतिर राजनीतिक भागबण्डामा नियुक्त भएको बताउँछन्। तैपनि उनीहरू संसदीय सुनवाईबाट स्वीकृत भएर अहिलेसम्म काम गरिरहेका कारण वरिष्ठतमलाई छाडेर अन्यलाई ल्याउन नहुने उनले बताए।
यो अहिलेको सर्वोच्च अदालतका न्यायाधीशहरू न्यायपालिका स्वतन्त्र हुन्। अहिले तपाईँको सर्वोच्च अदालतमा बाँकी रहेका न्यायाधीशहरू प्रधान न्यायाधीशको लाइनहरू त्यो 72-73तिर त्यो भागबण्डामा नियुक्ति भएको विवादै छैन। तर के भने नियुक्ति भए पनि उनीहरू संसदीय सुनवाई भइसक्यो र अहिलेसम्म काम गरिसके र न्यायपालिकामा हस्तक्षेप, अहिलेको सरकारले न्यायपालिकामा हस्तक्षेप गर्न राम्रो हुँदैन। अहिलेको सरकारले के भने हामीले वरिष्ठ न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने गरेका छौँ। अब अहिले हुनेवाला अहिले जो वरिष्ठतम छन् उहाँको त्यति साह्रो उहाँलाई चाहिँ हामीले उहाँको सट्टा अरू ल्याउनु पर्ने आवश्यकता म देख्दिनँ। त्यसले गर्दा सुशासन दिनको लागि त्यत्रो सङ्कल्प गरेर यो सरकार बन्यो। उसले चाहिँ यो स्वतन्त्र न्यायपालिकाको मर्म र भावना के भने तपाईँको अन्यथा कारवाही गर्नुपर्ने अवस्था छैन भनेदेखि वरिष्ठतम नै मान्नुपर्छ। अहिले बेस के हुन्छ भनेदेखि तपाईँको अहिलेसम्म मानिआएको वरिष्ठतमलाई नै प्रधान न्यायाधीश नियुक्ति गर्दा राम्रो हुन्छ।
त्यसैगरी वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई पनि विगतकै अभ्यासलाई निरन्तरता दिनुपर्ने बताउँछन्। सम्भावित वरिष्ठ व्यक्ति अयोग्य छ, असक्षम छ वा नैतिक चरित्रको छैन भन्ने कुरा न्यायिक निकायबाट प्रमाणित भएको अवस्थामा मात्र वरिष्ठतमलाई स्किप गर्न सकिने उनको कथन छ।
न्यायपालिकामा हाम्रोमा मात्रै होइन, प्रजातान्त्रिक संविधान भएका सबै मुलुकहरूमा वरिष्ठतालाई पहिलो आधार मानिन्छ। यदि सम्भावित वरिष्ठ व्यक्ति अयोग्य छ, असक्षम छ वा नैतिक चरित्रको छैन भन्ने कुरा चाहिँ कुनै अदालतबाट, न्यायिक निकायबाट प्रमाणित भएको अवस्थामा बाहेक वरिष्ठतालाई नै प्रधान न्यायाधीश बनाउने संसारभरिकै अभ्यास हो र त्यो अभ्यास हाम्रोमा पनि यस अगाडि पनि अवलम्बन गरिएको छ। एकजना अपवाद दीपक राज जोशीको हकमा बाहेक, त्यो भनेको नियुक्ति भइसकेपछि संसदीय सुनवाईको क्रममा हो दीपक राजजीको पनि, तर नियुक्तिमा वरिष्ठता मिचिएको अहिलेसम्म छैन। त्यसो भएको हुनाले सैद्धान्तिक रूपमा संसारभरि जे प्रचलन र अभ्यास छ त्यही प्रचलन अभ्यास र न्यायिक मूल्य मान्यतालाई आधार मानेर नै संवैधानिक परिषदले निर्णय गर्नुपर्छ। कुनै सरकार पार्टी, कुनै पार्टीको सरकार आउने वा जाने कुरा आवधिक निर्वाचनको अस्थायी जनादेश हो। अस्थायी जनादेशले स्थायी मूल्य र मान्यतालाई फरक पार्दैन भन्ने यसको सैद्धान्तिक कुरा हो। त्यसैले अस्थायी जनादेशले स्थायी मूल्य मान्यतालाई प्रतिकूल असर पार्नु हुँदैन।
वरिष्ठतमलाई बाइपास गरी कनिष्ठ न्यायाधीशलाई प्रधान न्यायाधीश बनाए न्यायपालिकामा राजनीतिक हस्तक्षेप बढ्ने उनको कथन छ। त्यसो भए अरू न्यायाधीशहरूको नैतिक मूल्य स्खलित हुने र काम गर्ने वातावरण नहुने उनी बताउँछन्।
अरू न्यायाधीशहरू न्यायपालिकामा राजनीतिक हस्तक्षेप बढ्छ, अरू न्यायाधीशहरूको नैतिक मूल्य स्खलित हुन्छ, अरू न्यायाधीशहरूलाई काम गर्ने वातावरण हुँदैन। संसारमा र खास गरी इन्डियामा एकपटक त्यस्तो भएको थियो, बाँकी सिनियर न्यायाधीशहरूले राजीनामा गरे र अन्तिममा सर्वोच्च अदालतले सिनियर नै हुनुपर्छ भनेर व्याख्या गर्यो। त्यसैले अरू न्यायाधीशहरूले राजीनामा गर्न सक्ने र न्यायपालिकामा राजनीतिक हस्तक्षेप बढेर न्यायपालिका कार्यपालिकाको एउटा अङ्ग जस्तो बन्न पुग्छ, त्यो हामी कल्पना गर्न सक्दैनौँ।
त्यसैगरी सर्वोच्च अदालत बार एसोसिएसनका सचिव समेत रहेका अधिवक्ता रमण कर्ण पनि वरीयता मिच्न नहुने बताउँछन्।
औपचारिक रूपमा अहिलेसम्म कुनै निर्णयहरू भइसकेको छैन। यो मिडिया, विभिन्न मिडियाहरूमा आइराखेको कुराहरू छ, त्यो पनि सोसल मिडियामा। हाम्रो भनाइ सर्वोच्च अदालत बार एसोसिएसनको सचिव पनि हुँदाखेरिको मैले भन्नुपर्दाखेरि वरीयता मिच्नु भनेको सामान्य कुरा चाहिँ होइन, त्यतिकै चाहिँ मिच्नु हुँदैन। यो एउटा चलिआइरहेको छ। प्रधान न्यायाधीश नियुक्तिको लागि चाहिँ तपाईँको के हुन्छ भने वरीयता मिच्नुपर्ने कारण के रहेछ, त्यो सब कुराको प्रोपर जस्टिफिकेसन नहुँदै यो गर्नु हुँदैन। अहिलेको अवस्थामा न्यायपालिकाको भूमिका चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यसकारण हामी के भनिरहेको छौँ भने वरीयता मिच्नुपर्ने कुनै कारण अवस्था चाहिँ छैन। वरीयता मिच्ने बारेमा जुन किसिमको यो अफवाहहरू आइरहेको छ, मलाई लाग्छ त्यो आधिकारिक चाहिँ होइन।
एक पटक वरीयता मिचिएको भए पनि अहिलेको अवस्थामा वरीयता मिच्न नहुने उनको कथन छ।
अभ्यास भनेको वरीयता अनुसार गर्ने अभ्यास छ प्रधान न्यायाधीशको नियुक्तिमा। संविधानमा चाहिँ यस किसिमको व्यवस्था छैन। संविधानको कानुनको व्यवस्थालाई हामी हेर्ने हो भने 3 वर्ष पुगिसकेको न्यायाधीशको चाहिँ नाम सिफारिस हुँदो रहेछ, त्यसअनुसार नाम सिफारिस हुँदै आइरहेको थियो, यसपालि पनि भएको हो। तर हाम्रो अभ्यासलाई हेर्ने हो भने अहिलेसम्मको अभ्यासमा वरीयतालाई मिचिएको छैन। यद्यपि एकचोटि चाहिँ तपाईँको दीपक जोशी श्रीमानको बेलामा चाहिँ वरीयता मिचिएको अवस्था चाहिँ छ। त्यति बेलाको फरक अवस्था र कारणहरू छन्, त्यो चाहिँ सिफारिस भएर उहाँको असफलता चाहिँ पछि गएर भएको हो। त्यसकारण वरीयता चाहिँ मिच्नु हुँदैन। अहिलेको अवस्थामा वरीयता मिच्ने अवस्था चाहिँ छैन।
वरीयता मिचियो भने न्यायपालिकामा एक किसिमको अराजकता उत्पन्न हुने उनी बताउँछन्।
वरीयता मिचियो भने एक किसिमको चाहिँ तपाईँको अराजकता चाहिँ आउने सम्भावना चाहिँ म देख्दछु। किनभने जब कारण रहन्छ भने त्यसलाई जस्टिफाई गर्न सकिन्छ। यदि कारण छैन, त्यतिकै हुइमा आएर मसँग अपार बहुमत छ, 2/3 छ, यो सब गरेर म जे पनि गर्न सक्छु भन्ने मानसिकताले हिँड्नु भएन। सरकार भनेपछि संयमित हुनुपर्छ, संसद भनेको पनि संयमित हुनुपर्छ। यो वरीयता मिच्ने कार्यतिर जानुभन्दा पनि सुशासन कसरी कायम गर्न सकिन्छ, तत्काल नागरिकलाई चाहिएको भनेको सुशासन हो। सरकार भनेको सुशासनप्रति फोकस्ड हुनुपर्छ। यो सर्वोच्च अदालतमा यसरी हात हाल्नु चाहिँ राम्रो कुरा होइन।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ।
सदा सर्वदा।
आज हामीले नेपाल बार एसोसिएसनका पदाधिकारीदेखि वरिष्ठ अधिवक्तासम्मलाई यसबारे सोधेका थियौँ, तर अधिकांश बोल्न नमिल्ने भन्दै पन्छिए। दिनहुँ यही अदालतमा कानुन व्यवसाय गर्दै आएकाले प्रतिक्रिया दिन नमिल्ने उनीहरूको कथन थियो। वरीयता मिच्नु हुँदैन भन्यो भने पालो कुरिरहेका कनिष्ठ रिसाउने, वरीयता मिच्न मिल्छ भन्यो भने वरिष्ठतम न्यायाधीश रिसाउने उनीहरूको चिन्ता थियो। त्यसको प्रभाव आफूहरूको मुद्दामा पनि पर्न सक्ने अधिकांशले बताए। संविधानको धारा 284 मा संवैधानिक परिषद सम्बन्धी व्यवस्था छ। प्रधानमन्त्रीको अध्यक्षतामा प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता, प्रतिनिधि सभाको उपसभामुख परिषदको सदस्य रहन्छन्। सोही धाराको उपधारा 3 मा संवैधानिक परिषदले प्रधान न्यायाधीश वा संवैधानिक निकायका कुनै प्रमुख वा पदाधिकारीको पद रिक्त हुनुभन्दा एक महिना अगावै यस संविधान बमोजिम नियुक्तिका लागि सिफारिस गर्नुपर्ने हुन्छ। त्यस आधारमा हेर्ने हो भने चैत 17 गतेसम्ममा नै अबको प्रधान न्यायाधीशका लागि सिफारिस भइसक्नुपर्ने थियो। तर अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको संवैधानिक परिषदले त्यसको प्रक्रिया अघि बढाएन। संवैधानिक परिषदको सदस्य सचिव मुख्य सचिव हुन्छन्। मुख्य सचिव सुमनराज अर्यालले संवैधानिक परिषदको बैठक त्यति बेलै किन नबोलाइएको भन्ने विषयमा आफूलाई केही थाहा नभएको बताए। संवैधानिक परिषदको बैठक बोलाउने अधिकार प्रधानमन्त्रीको मात्र भएको उनको कथन छ।
यस समस्या के पनि होइन, यो यस्तो किसिमको बैठकहरूको चाहिँ अध्यक्षता चाहिँ प्रधानमन्त्रीले गर्नुहुन्छ होइन। अब यो विषयमा निर्देशन चाहिँ मलाई आउनु पर्यो होइन, त्यो निर्देशन नआएर बस्यो होला। अब अरू चाहिँ त्यो प्रधानमन्त्री चेयर गर्ने विषयमा चाहिँ उहाँले किन चाहिँ निर्देशन दिनुभयो त्यो मलाई थाहा भएन सर। उहाँले कल गर्ने हुन्छ, के हुन्छ भने यस्तो हाम्रो चाहिँ यो यस्तो प्रधानमन्त्रीहरूले त्यो चेयर गर्ने बैठकको बारेमा चाहिँ उहाँहरूको निर्देशन बिना चाहिँ त्यो अगाडि बैठक बस्न होइन। अनि जस्तो जानकारी त हुन्छ उहाँलाई, हामी दिनुपर्ने हुन्छ यो सिड्युलमा यस्तो मिटिङ चाहिँ बस्नुपर्ने हुन्छ भन्ने चाहिँ त्यसपछि उहाँको नोटिसमा आउँछ। तर उहाँले चाहिँ अब त्यही हाम्रो निर्देशन नदिएसम्म चाहिँ तपाईँको त्यो बैठकको बारेमा हामी बोल्नु परेन। जानकारी चाहिँ हुन्छ, यो छ भने जानकारी हुन्छ, के कारणले त्यो मलाई थाहा हुँदैन सर।
अब सांसदको शपथ, प्रधानमन्त्रीको नियुक्ति, सभामुख उपसभामुख चयन भएपछि बल्ल संवैधानिक परिषदले पूर्णता पाउनेछ। त्यति बेलासम्म प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत पदबाट निवृत्त भइसक्नेछन्। यस्तो अवस्थामा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री उनको ठाउँमा सदस्यको रूपमा बैठकमा उपस्थित हुन सक्नेछन्। संविधानको धारा 284 को उपधारा 2 मा यस्तो व्यवस्था छ। अहिलेसम्म सरकार बनि नसकेको र रास्वपाका नेताहरूले औपचारिक रूपमा पनि नबोलेकोले यसलाई हल्ला नै मान्न सकिन्छ। तर आशंका भने सर्वोच्च परिसरमा भेटेका अधिकांशले गरिरहेका छन्। यो हल्ला मात्र हो वा वास्तविकता, त्यो जान्न भने केही दिन कुर्नै पर्ने देखिन्छ।